आन्टीले मलाई गर्ने एउटा क्वेसन भनेको कहिले आउँछ तिम्रो पैसा, कहिले आउँछ, किन यति भिडियो बनाउनु पैसै आउनु भनेर सोधिराख्नुहुन्छ।
लगाएको छ ला सपना म चर्चर्तै भयो।
घाम हेर्नु साथीहरू, आमामा यो छाताले पनि केही छेकेको छैन हेर्नु साथीहरू, छाता तातेर हातले छोएको चिज केही राम्रो हुन्न, के होला
कति बाहारे उस पनि पाउँछ अरे, के अरे फेसबुकमा झन् कति फेसबुकमा छिट्टो पाउँछ अरे भाइरल।
के आन्टी ल म भन्छु यहाँ। हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। अनि आन्टीको छेउमा बसेर भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको, किन स्टार्ट गरेको भन्दा आन्टीको छेउमा भ्लग स्टार्ट मैले किन गरेको भने आन्टीले यस्तो राम्रो देखेँ नि मैले, लिपस्टिक लाउनु भएको छ, सिन्दुर लाउनु भएको छ,
कहिले लगाउनु जहिले लाउँछु।
जहिले पनि लाउनुहुन्छ लाउन त। अनि आन्टी नेचुरल ब्युटी पनि हो, नेचुरल ब्युटी पनि हो, अनि लाउँदा झन् राम्रो देख्नु भयो। अनि आन्टीले मलाई गर्ने एउटा क्वेसन भनेको कहिले आउँछ तिम्रो पैसा, कहिले आउँछ, किन यति भिडियो बनाउनु पैसै आउनु भनेर सोधिराख्नुहुन्छ। यदि कोही इच्छुक, अबि मेरो क्यामेरा, यदि कोही इच्छुक अनि मेरो आन्टीको कुरा सुन्ने कोही हुनुहुन्छ भने क्युआर गरिदिनु है कोही हुनुहुन्छ भने। त्यही हो साथीहरू, धेरै बोल्नु केही छैन। आज फेरि म बिहिबार बजारतिर जाँदैछु, भोलि मेरो भदैको नरन छ, त्यसको लागि सामान ल्याउनको लागि। ल आन्टी लागेँ है त म। आन्टीले च्याउ भन्नुभएको, पाइयो भने म ल्याउँछु। अब लागौँ, पानी पनि आउन आँटेको छ भर्खर भर्खर। ल जाम जाम पानी आयो। ल साथीहरू हामी चाहिँ लागियो
ब्रोइलर कुखुरा कहाँ पाइन्छ नि त, कुखुरा किन्नु पऱ्यो, मासु महँगो।
बजारतिर। छेमा आउनुभएको छ, छेमा मम्मी उता म यता। अनि पानी आएको, ए सरी अटोमा जाने कुरा थियो, घाम चर्केको भए, तर घाम चर्केन, शीतल भएको छ नि त आजको दिन, त्यही भएर हिँड्दै हिँड्दै जाऊँ भनेर पिर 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 पानी परेको, छाता ओढेर हिँडेको छौँ हामी चाहिँ। त्यही हो, अब के के सामान ल्याइन्छ, के के ल्याउनु पर्ने छ, तर भुलेर आउनु पनि सक्छु, मेरो दिमाग त्यति त छैन। दाइले फेरि ए भुलेछु नभने नि घर आएर भन्नुभएको छ, हेरौँ सम्झेसम्म सबै लिएर आउने हो। पानी पर्न आँटेको छ हेर्नु न। ल एकचोटि भ्यू त नदेखाइ त मेरो भ्लग त सकिँदैन। यस्तो राम्रो भ्यू हेर्नु न, भ्यू हेर्नु न फर्काएकाहरू म कपाल मिलाउन।
मिला सुनेको
ल अब चाहिँ लागियो, हेर्दै गर्नु होला। मेरो नानीहरू पनि आउने बेला भइसक्यो, दाइलाई नानीहरू हेर्नु होला भन्छु भनेको बिर्सेछु मैले त, फोन गर्नु पर्ला एकछिनमा। त्यो वहाँ चाहिँ सर्प थियो, स्वाट्टै झाडीतिर पसिहाल्यो हामी आउँदा आउँदै
टाढा हेर्न त डर लाग्न त नजिकबाट
गयो झाडीतिर। सानो थियो हाम्रो छेमाले फेरि उहाँ परबाट पनि देख्नुभएको थियो, यी झाडीमा पसिहाल्यो।
भएको सर्प होला केटी,
खान्छन् के छेमाले देखे त हुन्थ्यो, छेमाले पनि नदेखेको मेसो। कस्तो बिलो हो भाइ, यत्रो यत्रो बेला पनि
म त खान्न।
लाउँछ किरा खान्, किरा खानु त पाकेको किरा त यसलाई त यहाँ यत्रो यत्रो पनि छैन भाइ।
लगाएको छ ला सपना म चर्चर्तै भयो। यस्तो घाममा भिडियो
भिडियो खिचिदिन्छ भनेर चर्चर्ती भएर बेलातिर चाहिँ त सिजनको फल अर्ग्यानिक। ल ल
काँसो लगाएको खान्न मैले।
घाम हेर्नु साथीहरू, आमामा मुखमा बेलाउती छ बिचरा। यहाँ चर्को घाममा बुवा घाँस बोकेर हिँड्नु भएको रहेछ यहाँनिर। खोला यहाँनिर एटिएममा आएको साथीहरू एकदम भिड रहेछ। यो चर्को घाममा वेट गर्नु परिरहेछ। यो छाताले पनि केही छेकेको छैन हेर्नु साथीहरू, छाता तातेर आमामामामामा कति भिड हुन पनि। र साथीहरू म चाहिँ बिहिबार बजार छिरिसकेँ। अब के के लान्छु, न्यु बेबीको लागि कपडा पाइन्छ यहाँ, सानो बच्चा भर्खरै जन्मेकोलाई। हजुर 10-11 दिन। के फर्मल हो? हजुर हो ल अब बजार छिरियो, फ्याट्ट लाएर यहाँ ल्याउनु मम्मी के के ल्याउने नि छोडेर जाम्ला यहाँ। ल आइयो हामी टक्क लाएर सधैँ आउने बजार। यो मम्मी मेन लाने, ल सम्झिनु त यो मेन चाहिँ यो हो साथीहरू।
मसलाहरू
मसला पनि पाइएला नि,
बिरयानी मसला पाइन्छ।
ल खै हेरौँ त। झिक्नु कतिवटा, कति 900 अरे मम्मी। ए यत्रो लाग्ला र भयो 4 किलो दिनुभयो,
4 किलो जोखेर दिनु।
जोहेर दिनु 4 किलो। अब हुन्छ त नि।
सानो सानो एक एक किलो हालिदिन्छु है।
ल साथी हाम्रो चाहिँ अरू सामान आयो, मेन भनेको अब प्याज छ, अब लग्नलाई लगिहालौँ। उताबाट लगाऊँ ल कि रोक्नु,
अब
ठुलो हालौँ।
रातो रातो
ए तेरिका खस्यो, मेरो हातले छोएको चिज केही राम्रो हुन्न के होला, छ्या
मेरो पनि त्यही हो नि, भाग्यले ठगेको मान्छेहरू।
त्यस्तै हुन्छ। कि त पोखिन्छ, कि त फुट्ला, कि त खस्ला, ठ्याक्कै त्यस्तै भयो। यहाँ भाइको पनि त्यस्तै हुन्छ अरे मेरो जस्तै साथीहरू हालत छोए त बिग्रियो बिग्रियो।
आलु हाल्नु
ए अचार बनाउन लग्ने होला नि। बिर्सिन्छु के म त बिर्सिन्छु भरै।
50को आधा किलो छ, आधा किलो। हजुरको पाउ लानु भने 30 रुपियाँ पर्छ, 60 रुपियाँ पर्छ एक आधा किलोको।
जोख्नु त। अब प्याज भयो, अब यहाँनिर गोपी लगाउँ एउटा।
तर त प्याकेटको छ हजुरलाई आधा किलोको। हजुर
कत्रो गोपी लग्ने हो त भन्दा यत्रो लगाउँ।
कसको हजुरको?
मेरो ल यो गोपी पनि जोखिदिनु, प्लास्टिक दिनु त एउटा एउटा।
लानु
मम्मी आलु छान्नु त।
बनाइदिनु कसले
हजुरलाई पनि हो।
हाम्रो बिहिबारे बजार
कति लानुहुन्छ?
कति अरे?
अन्त हेर्नै पर्यो। अಯ್यो बाबी पल्टिने कि कतिको साह्रो छ। कसरी अरे यसलाई?
यो 100 रुपियाँ पाउ।
मलाई 20 रुपियाँको दिनु न, 20 रुपियाँको राखिदिनु है।
50 को
यो मेरो फेभरेट छ नि त साथीहरू, त्यही भएर 20को राखिदिनु त मलाई डल्लै थोरै भए काँक्रा चाहियो।
नार्नु न, थाहा छैन।
मम्मी काँक्रा कति राख्ने? आयो मेरो चटपटे चाख्न। दिदी अमिलो राखिदिनु त अलिकति। मलाई फेरि चटपटेमा अमिलो यति जान्छ नि। ए खानु को मम्मी चाहिँ मैले नखानु। हाम्रो भाउजूले सुत्केरी अवस्थामा हुँदा पनि गाभा खानु भएको, त्यही भएर गाभा खानुको सासु त कहाँ खान्छन् त दिदीले। हावा लाएर आगो बत्तायो। चम्चा त यहीँ दिनु बस्यो। आयो साथीहरू मेरो चट खाइन्छ खाना। डुनोट कुरेको साथीहरू, डुनोट रेडी नै भएन, बल्ल बल्ल यति पाकेको छ। कान्छो हिँड्दै आएछ भन्ने के भन्ने, ए नदुकुर त्यस्तै। कान्छो हिँड्दै आएछ है त, हिँड्दै आएछ है।
मसाला पनि भित्र उताल्नु हुन्न।
ल साथीहरू म चाहिँ बजारबाट आइपुगेँ। घर आइपुगेर अब नानीहरूलाई होमवर्क गराउँदैछु। नानीहरू चाहिँ म वहाँबाट बजारबाट आउँदा आइपुगेको रहेछन्। खाजासाजा खुवाएँ, अब नानीहरूलाई होमवर्क गराउँदैछु। मेरो नानीहरूको होमवर्क गर्ने तरिका हेर्ने।
राम्रो भयो मेरो त। मेरो पनि कति राम्रो भयो।
ल ल ल ल, यो राम्रो भएन, अलि मम्मीले जस्तै बनाउनु पऱ्यो। मम्मीले यहाँ कस्तो बनाइदिएको त्यस्तै बनाउनु पऱ्यो। ल यो पुछ, ल ल ल ल ल ल आफै पुछिन्, आफै पुछिन्, ल आफै पुछ्ने बेबीले।
यो